मेयर साहब, एउटै प्रश्न छ, तपाईँ जहाँ गयो त्यहाँ कुलमानले बत्ती काटेको भनेर गुनासो राख्नु भएको छ, के हो मेयर साहब, यथार्थ भनिदिनुहोस् त।
त्यो नमस्कार। खै त्यो चाहिँ त्यस्तै देखियो।
हजुर।
कता तेह्रथुम कता कता कुदियो सबै, त्यो के हेटौडामा पनि त्यस्तै भयो।
हजुर, तपाईँ जहाँ जहाँ जानुभयो त्यहाँ कुलमानले बत्ती काटे होइन मेयर साहब, तपाईँको गुनासो त्यही हो?
अलिक गुनासो छ उहाँ के अरे अविच्छिन्न विद्युत वितरण गर्ने भन्ने मान्छे भनेर चिनेको नेपालीले होइन भन्ने जस्तो लाग्यो।
हजुर। अर्को कुरा, एमसीसी को मतियार कुलमान भनेर भन्दै गर्दाखेरि सहकार्यको लागि तपाईँले हात बढाउनु भएको थियो, किन मेयर साहब अहिले चाहिँ तपाईँ र कुलमान त लगभग सँगसँगै पार्टी खोल्ने सहकार्य गर्ने भन्ने कुरा थियो नि होइन मेयर साहब?
कसले सहकार्यको लागि हात बढाएको थिएन? मैले थिएन। यो जेनजी पछाडिको त्यो आन्दोलन पछाडिको सरकार बनाउने भन्ने कुरामा चाहिँ भेट भएको थियो एकचोटि।
हजुर।
त्यो पनि साथीहरूले ल भेट्ने भनेको खालको सल्लाह समूह के अरे समय मिलाएर
एमसीसी र कुलमानको विषय चाहिँ के हो मेयर साहब?
खै ऊ हजुर उहाँ इन्भल्भ हुनुहुन्छ कि एकचोटि सोध्नु न, डकुमेन्ट्समा उहाँको नाम थुप्रो छ त
एमसीसी र कुलमानलाई जोडेर एमसीसी हजुर भोलि सहकार्य हुन सक्ने ठाउँ छ कि छैन कुलमानसँग?
हुँदैन।
हर्क साम्पाङ जहाँ जहाँ कार्यक्रम गर्छन् ती ती लाइन काट्नुको कारण के हो? तेह्रथुममा कार्यक्रम गरे तेह्रथुममै लाइन काट्यो, हेर्नु धरानमा गरे धरानमै काट्यो, दमकमा गऱ्यो दमकमै काट्यो। आज हेटौडाको हुब्रा चौरमा कार्यक्रम छ भनेर हिजो मात्रै लेखाएको थियो, आजै लाइन काटेछ। अब एउटा जनजातिले अर्को जनजातिलाई देख्न नहुने, यो संयोग मात्रै होला त भने के? पाँचवटा कार्यक्रम गरेको ठाउँमा पाँचै ठाउँमा कार्यक्रमको पुरै अवधिभर लाइन काटिने अनि कार्यक्रम सकिने बित्तिकै लाइन आउनु कारण चाहिँ के हो त? नियतमा त खोट देखियो नि। ऊर्जाको निमित्त सुइटेबल भनेको कुलमानै हो हैन? No if no but only one Kulman हामीले भने हो। ज्योति मगरले लेखेको त्यो 4 लाइन 5 लाइन स्ट्याटस बहसको विषय बन्छ। बौद्धिक वर्गले ज्योति मगरको स्ट्याटसको त्यो भार चाहिँ तपाईँको चाहिँ थाम्न नसक्ने ढङ्गको चाहिँ तपाईँ स्ट्याटस छ क्या। अब राजा र रवि र त्यसको कोर्डिनेसन नेपाली सेना, यसले बिहोर्ने भनेको क्षति मात्रै हो। यो रोइलो हो, यो पराजित मानसिकता हो। जेल जाने डरले थुरुरु कामिसकेको परिस्थिति हो। हिजोको पुरानो सरकार र आज भनेको नयाँ सरकार, यी दुवै सरकारको चोचो मोचो मिलेको जस्तो देखियो क्या। कलिला युवालाई मार्यो ताकी गोली, अब चाहिन्न केपी ओली। त्यसै 74 वर्षको चाहिँ बालाई हटाएर 73 वर्षको आमा ल्याइएको हो र जेलभित्र भएको रवि लामिछाने एकदम शक्तिशाली भएर निस्क्यो। हामीलाई त चाहिँ तपाईँको चाहिँ न चाहिँ रवि लामिछाने आमापट्टिको न मामापट्टिको। हिजो उनले गरेका गल्तीको सजाय भोग्ने मात्रै हो, अब उनले छोड्न बाँकी केही पनि छैन। नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा दुई पक्षबीच हानाहान भयो अरे। मलाई हर्क साम्पाङ नि मनपर्छ, कुलमान घिसिङ नि मनपर्छ, रवि लामिछाने नि मनपर्छ। गल्ली पछि पार्टी कार्यालय छ, गल्ली पछि सांसद, गल्ली पछि मन्त्री।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनको अर्धाङ्गिनी डाक्टर आर्जु राणा सहित तत्कालीन प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो अर्धाङ्गिनी सहित भएको भेट, त्यस लगत्तै केपी शर्मा ओलीको भनाइ कि पार्टीको नबनेर अब फेरि कसको सरकार बन्छ त, आउको भरमा सरकार बन्दैन, चुनाव पछाडि फेरि सरकार दलहरूकै बन्छ। यो अभिव्यक्ति र यो कन्फिडेन्ट, त्यो भेट किन, तत्पश्चातको यो अभिव्यक्ति कस्तो?
जेनजी आन्दोलन पछाडि 2 महिना 25 दिन पछि पहिलो पटक केपी शर्मा ओलीको सदम्पति र शेरबहादुर देउवाको सदम्पति भेटघाट भएको छ। अघिल्लो सरकार निर्माण हुने क्रममा असारको 15 गते शेरबहादुर देउवाको दम्पति केपी शर्मा ओलीलाई भेट्नको निमित्त बालकोट दही चिउरा खान जानुभएको थियो। त्यस कारणले गर्दा यो दही चिउरे सरकार हो, यो सरकार टिक्दैन है।
हजुर।
टिके पनि यो सरकारले जनताको पक्षमा आवाज उठाउन सक्दैन, जनताको एजेन्डा सम्बोधन गर्न सक्दैन। यसले बिहोर्ने भनेको क्षति मात्रै हो। अब पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर संसारको कुनै पनि कुनामा सरकार भनेको इतिहास छैन। पहिलो दलले सरकार बनाउने हो, नेतृत्व गर्ने हो, तर दोस्रो दल चाहिँ प्रतिपक्षमा बस्ने हो, हामीले त्यति बेला भन्यौँ। त्यस कारणले गर्दा यहाँ ओली र आर्जुको नितान्त व्यक्तिगत स्वार्थले काम गरेर यो सरकार बनायो हो। त्यस कारणले गर्दाखेरि यो सरकारको औचित्य छैन। हामीले त्यति बेलै भनेका थियौँ, अन्तत्वगत्वा उनीहरू भ्रष्टाचारको मुद्दाबाट त बचे, जेल जानबाट त बचे, तर झन्डै झन्डै ज्यानै नबचेको परिस्थिति सिर्जना भयो। जेल जान बचेको तर झन्डै झन्डै ज्यान चाहिँ नबचेको परिस्थिति आर्जु ओलीहरूको भयो, शेरबहादुर देउवाहरूको भयो।
हजुर।
त्यस पछाडि जेनजीको जो विद्रोह भयो 23 गते र 24 गते, 23 गते कत्लेलाम भयो, 24 गते सिङ्गो मुलुक चाहिँ खरानी भयो र त्यस पछाडि जुन विकसित भयो घटनाक्रम कि तत्कालीन चाहिँ तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीशलाई ल्याएर मन्त्री परिषदको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाइयो। हेर्नुहोस्, त्यो पछाडि बिस्तारै चाहिँ शेरबहादुर देउवा उपचारमा लागे, केपी शर्मा ओली चाहिँ तपाईँको चाहिँ आफ्ना नेता कार्यकर्तालाई भेटघाटदेखि लिएर होइन एउटा चाहिँ छुट्टै युवाको दस्ता बनाउनतिर लागे र ब्याक टु ब्याक उनी कार्यक्रम गर्दै गर्दै बिस्तारै बिस्तारै टाउको उठाएर माइतीघर मण्डलासम्म आएर चाहिँ प्रदर्शन पनि गरे। यो बिचमा जेनजीहरूमा तितरबितर हुनु होइन, जेनजीहरूको माग ठ्याक्कै किटान नहुनु, उनीहरू आफ्नो एजेन्डा र मागमा प्रतिबद्धता नहुनु, रोडम्याप क्लियर नहुनुको पछाडि फेरि पनि यो पछिल्लो भेटघाट जुड्यो। अब मैले बुझेअनुसार कि शेरबहादुर देउवा र केपी शर्मा ओली बीच हिजोका ती तिता मिठा कुराहरू बिर्सेर अब आगामी निर्वाचनको गठबन्धनको सहकार्यदेखि राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, राष्ट्रिय सभामा चाहिँ तपाईँको चाहिँ गठबन्धन गरेर जानेदेखि अनेकन विषयमा छलफलहरू भएको बुझिएको छ।
ए काङ्ग्रेस र एमाले अब चुनावी गठबन्धन गर्ने भए आत्तै अरू नयाँ दल छ।
चुनावी गठबन्धन। अब हेर्नुहोस्, यो के देखियो भन्दा नेपाली काङ्ग्रेसको पनि 8 लाख क्रियाशील सदस्यमध्ये 3 लाखले मात्रै नवीकरण गरेको परिस्थिति देखियो। नेकपा एमाले पनि तथ्याङ्कमा उसको पनि 60% भन्दा क्रियाशील सदस्य सङ्गठित सदस्यले चाहिँ तपाईँको चाहिँ त्यहाँ सदस्यता नवीकरण गरेको देखिएन। नेपाली काङ्ग्रेसलाई पनि अब जनतामाझ कसरी जाने भन्ने चाहिँ तपाईँको चाहिँ समस्या सिर्जना भयो र एमाले पनि अब जनतामाझ गएर के एजेन्डा लाने, एजेन्डै छैन। हेर्नुहोस् कि नेपाली काङ्ग्रेसले अथवा एमाले यी दुईवटा नेताको मुख देखाएर कसरी चाहिँ जनतामाझ जाने। हेर्नुहोस्, यो परिस्थिति चाहिँ उनीहरूको निमित्त चाहिँ पहिलो गाँसमै ढुङ्गा जस्तो अब आगामी निर्वाचनको निमित्त देखियो। त्यस कारणले गर्दा उनीहरू निर्वाचन हुँदैन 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 भनेर रटान गरिरहेछन् र चाहिँ निर्वाचन हुँदैन भन्ने, तर निर्वाचन आयोगमा दल दर्ता चाहिँ गर्ने चुनावी प्रक्रियाको निमित्त सहभागी चाहिँ हुने यस्तो देखिएको छ। त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेस र एमाले अब आफ्ना नेताहरूको पहिलो त महाधिवेशनमा आफ्नो पद जोगाउनु पर्ने परिस्थिति छ होइन। दोस्रो भनेको राष्ट्रिय सभा र चाहिँ आगामी हुने निर्वाचनमा आफ्नो सिट सुरक्षित गर्नको निमित्त पनि उनीहरू गठबन्धन गर्नुपर्ने ठाउँमा पुगेका छन्। त्यस कारण गर्दाखेरि अब राष्ट्रिय सभाको निर्वाचनबाटै फेरि एमाले र काङ्ग्रेसको झन्डा गाँसिएर गयो भने अचम्म नमान्ने परिस्थिति सिर्जना भयो होइन, नमान्दा हुने भयो। त्यस कारणले गर्दाखेरि यो भेट चाहिँ मलाई जहाँसम्म लाग्छ कि शेरबहादुर देउवामा पनि त्यस्तो कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ हामीले गल्ती गऱ्यौँ होइन, जनतालाई हामीले 36 वर्षदेखि लुट्यौँ, त्यस कारणले गर्दा जनताले हामीलाई सजाय दिए भन्ने त्यो देखिएन अनुहारमा। अब एमालेमा त झन् त्यो देखिएकै छैन, उनीहरू त हुङ्कार गरिरहेकै छन्, यो हाउको सरकार हो भनिरहेका छन्।
होइन, अहिले पनि प्रधानमन्त्रीले भनिराख्नु भएको छ, तत्कालीन प्रधानमन्त्री। अब केपी शर्मा ओली के हुन् त, सरकार विरुद्ध उहाँहरूको अभिव्यक्ति एक खालको छँदैछ, तर सम्पत्ति शुद्धिकरण विभागको प्रमुखलाई 3 पटकसम्म उहाँ प्रधानमन्त्रीले म विरुद्ध चाहिँ पक्राउ गर्नलाई दबाब दिनुभयो, उहाँले मान्नु भएन। त्यसपछि अहिले चाहिँ त्यसको अध्यक्ष निर्देशकै परिवर्तन गरियो भन्ने कोणबाट उहाँको एक खालको गुनासो पनि रहेछ र प्रधानमन्त्री मलाई यो पक्राउ गर्न दबाब दिइराख्नु भएको छ भन्ने खालको उहाँको गुनासो रहेछ। अनि हिजो अन्य व्यक्तिसँगै उहाँले राजदूत फिर्ता गरेको कुराहरूमा पनि आपत्ति जनाउनु भएछ। आफू सरकारमा हुँदा यही कामहरू अर्को व्यक्ति उप गर्न चाहिँ मिल्ने, अहिले जसरी दबाब आइरहेको छ समाजबाटै जेनजी आन्दोलनका घाइते तथा पीडितहरूबाट भने त्यही काम उहाँ विरुद्ध हुन आँट्दाखेरि चाहिँ यो एक खालको डर, आक्रोश, पीडा भन्ने कि अथवा यो रिस के हो?
हेर्नुहोस्, यो रोइलो हो, यो पराजित मानसिकता हो कि आफू सत्तामा हुँदाखेरि जे गरे पनि जायज, अर्को व्यक्ति सत्तामा हुँदाखेरि उसले जायज कुरा गरे पनि त्यो नाजायज। यो जुन परिस्थिति अहिले देखिएको छ, यो चाहिँ केपी शर्मा ओली अथवा नेकपा एमालेको पराजित मानसिकता हो। हेर्नुहोस्, उनीहरू जेल जाने डरले थुरुरु कामिसकेको परिस्थिति हो। त्यस कारणले गर्दाखेरि घरि 1 लाख कार्यकर्ता सिंहदरबार छिराउँछु भन्छन्, घरि युवा जस्ता खडा गरेर चाहिँ मार्च पास गर्छन् र घरि चाहिँ तपाईँको चाहिँ अब हामी दुईवटा एक ठाउँमा आयौँ है भनेर फेरि शेरबहादुर देउवासँग भेटघाट गरेर हाँसेर चाहिँ फोटो खिचाउँछन् र सामाजिक सञ्जालमा पोस्ट गर्छन्। यो सबै कुराले के देखाउँछ भन्दा यो चाहिँ एमाले केपी शर्मा ओलीले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अहङ्कार होइन चाहिँ तपाईँको त्यसको राजनीति गर्नुभयो, उहाँले जसरी युवा पुस्तालाई चाहिँ तपाईँको कत्लेआम गर्नुभयो, जेनजी पुस्ताको माग सम्बोधन गर्न सक्नु भएन, सिङ्गो राष्ट्रको माग सम्बोधन गर्न सक्नु भएन, त्यस पछाडिको यो प्रतिक्रियाको रूपमा चाहिँ आज आफै जेल जाने परिस्थिति भए पछाडि हेर्नुहोस् है, रवि लामिछानेको सहकारी ठगीमा कहीँ कतै संलग्नता नहुँदाखेरि उनलाई सङ्गठित अपराधदेखि लिएर सम्पत्ति शुद्धिकरणसम्मका मुद्दा लगाउने, सङ्गठित अपराधमा चाहिँ तपाईँको चाहिँ छँदैछ सम्पत्ति शुद्धिकरणमा बाबुबाजेले कमाएको सम्पत्तिदेखि लिएर श्रीमतीको सम्पत्तिमा समेत सम्पत्ति शुद्धिकरण लगाउने, अनि त्यही कुरा अहिलेको सरकारले उनीमाथि लगाउन खोज्दा चाहिँ उनले चाहिँ पटक पटक दबाब दिएर होइन चाहिँ सम्पत्ति शुद्धिकरण अथवा चाहिँ विभिन्न ठाउँका चाहिँ हाकिमी चेन्ज गरेर मलाई यो गर्न खोजिरहेको छ भनेर यो रोइलो गरेको हो क्या। यो रोइलो गर्नुको कुनै पनि दुख छैन होइन। पोखरा सहकारीमा अस्ति मात्रै चाहिँ प्रहरीले पीडित र पीडकलाई जम्मा गरेर होइन एउटा सहमति गराइयो नि, 98 करोड करिब ती सञ्चालकहरूबाट सहकारी पीडितहरू ठगिएको मुद्दामा त्यत्रो 8-9 जनाको समूह मिलेर ठगेको रहेछ त त्यहाँ सङ्गठित अपराध किन भएन, उनीहरूको सम्पत्ति शुद्धिकरणको मुद्दा किन लागेन? अनि उनीहरूलाई चाहिँ गुपचुप गरेर मिलापत्र गराउनतिर लाग्ने प्रहरी प्रशासन पनि होइन। अनि अघिल्लो सरकार केपी शर्मा ओलीले नै चाहिँ कहीँ कतै रवि लामिछानेको संलग्नता नभेटिएको सहकारी प्रकरणमा अनि रवि लामिछानेलाई चाहिँ किन त चाहिँ तपाईँको मेलमिलाप नगराएको? त्यस कारण यही एउटा पोखरा सहकारीको नजिरलाई टेकेर नै अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूले तत्काल अघिल्लो सरकारले जे जे मुद्दा चलायो त्यो चाहिँ राजनीतिक प्रतिशोधको आधारमा चलाएको कारणले गर्दा पोखरा सहकारीको नजिरलाई टेकेर रवि लामिछानेको पनि मेलमिलापमा जान सकिन्छ भनेर किन भन्न नसक्नु भएको होइन? उहाँले पनि त भन्नुभएको छ 4वटा अदालतमा 2 करोड 79 लाख उहाँले चाहिँ बिगो राखिसक्नु भएको छ। तिमीहरूले मलाई लगाएको आरोप 2 करोड 65 लाखको हो, त्यो 2 करोड 65 लाख पनि म बैङ्क ग्यारेन्टी राख्छु भनिरहनु भएको छ भने अनि एकै प्रकृतिको अझै रवि लामिछानेको भन्दा पनि प्रमाणित प्रकृतिको र सञ्चालकहरूले नै हामीले ठगेका हौँ भनेर स्वीकार गरेको मुद्दामा मेलमिलाप अनि प्रमाणै नभेटिएको मुद्दामा चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अनि पाँचवटा जिल्लामा मुद्दा, यो किन हुन्छ त, यो किन भयो? अनि नेपाली काङ्ग्रेसकै सांसद सुनिल शर्माले यदि रवि लामिछाने भाग्छै भनेर तपाईँहरूले उनलाई कारागारमा राखेर मुद्दा चलाएको हो भने म व्यक्तिगत रूपमा ल्याप्चे लगाएर हेर्नुहोस् रवि लामिछानेको किनाराको साक्षी बस्न तयार छु। यो देशको शिक्षा र स्वास्थ्यको विगत 6 वर्षदेखिको पहिलो ट्याक्स पेयर माननीय डाक्टर सुनिल शर्माले भनिसक्दा अनि यो सरकारले चाहिँ किन होइन चाहिँ तपाईँको चाहिँ आजसम्म ओठमा चाहिँ टेप लगाएर बसिरहेको छ, किन मुख बन्द गरेर बसेको छ? अनि आफू हिजो हुँदाखेरि बाहिर हुँदाखेरि रविमाथि अन्याय भयो भन्ने, मानवाधिकारको हनन भयो भन्ने, अनि आज किन फेरि चाहिँ तपाईँको चाहिँ त्यो अघिल्लो सरकारले चिरेको घाउमा रेटेको ठाउँमा चाहिँ नुनचुक छर्किरहेको छ? त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा यसलाई म दुई भागबाट चाहिँ तपाईँको चाहिँ तपाईँलाई चाहिँ त निवेदन गर्छु क्या। एक भाग भनेको केपी शर्मा ओली आफू हुँदाखेरि सबै कुरा जायज, आफूले गरेको सबै कुरा जायज भन्ने त्यो मानसिकता होइन, त्यो ढोङ्गीपन। अर्को अहिलेको सरकारको पनि सत्ता बाहिर बस्दाखेरि चाहिँ सबैलाई न्याय दिन्छु होइन, आम नेपालीको नेतृत्व गर्छु भन्ने, सत्ताभित्र गइसके पछाडि त मेरो काम त निर्वाचन गराउने हो, अघिल्लो सरकारका अथवा पुरानो दलका नेताहरूसँग मेरो कुनै रिस रास द्वेष छैन भनेर न बयान लिन सक्नु छ न गिरफ्तार गर्नु सक्नु छ। उल्टो अहिले बजार हल्ला के चलेको छ भन्दा बयान दिन नगए 10,000 जरिवाना अरे। हेर्नुहोस् त, अब उनीहरूले जरिवाना तिर्ने सुख पाउने, त्यत्रा 23 जनाको चाहिँ तपाईँको चाहिँ ज्यान गएको छ, जम्मा जम्मी 42 जनाको र चाहिँ तपाईँको चाहिँ 3 जना प्रहरी गरेर 45 जना त शहीदै भएका छन् होइन। त्यस कारणले गर्दाखेरि यो त सिधाको सिधी चाहिँ हत्याको चाहिँ मुद्दा दायर गरेर होइन चाहिँ कानुनी दायरामा चाहिँ लान सक्ने कुरा हो नि त। अब यो विषयमा किन चाहिँ सरकार फेरि खुट्टा कमाइरहेछ? हेर्नुहोस्, भनेपछि पछाडि त यहाँ त नयाँ पुरानो, हिजोको पुरानो सरकार र आज भनेको नयाँ सरकार, यी दुवै सरकारको चोचो मोचो मिलेको जस्तो देखियो क्या। हेर्नुहोस्, जसरी पनि हिजोको ओली सरकार र आजको सुशीला सरकारको चाहिँ काम चाहिँ के देखियो भन्दा जसरी हुन्छ पुरानोलाई मलजल गर्ने र नयाँलाई चाहिँ तपाईँको स्याक गर्ने होइन, घुचुकमै हान्ने अथवा नयाँलाई चाहिँ तपाईँको चाहिँ जसरी हुन्छ तपाईँको न्याक्ने, यो प्रवृत्ति देखियो। राष्ट्रिय राजनीतिमा उदाउन नदिने। अनि लोकतन्त्र भनेको त सबैले सबैको अपनत्व, सबैले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ बोल्ने अधिकार होइन, चाहिँ तपाईँको न्यायदेखि लिएर प्रशासनिक यी सबै कुराको चाहिँ प्रत्याभूति गर्न पाउने यो विधि पद्धति होइन र। अनि न्याय प्रशासनले पनि एक थरीलाई एउटा चाहिँ तपाईँको चाहिँ फैसला गरेको छ, अर्को थरीको निमित्त अर्को थरी फैसला गरेको छ होइन, हेर्दा हेर्दै भनेको छ, हेर्न नमिल्ने भनेको छ, पेशी जुदाइदिएको छ, यो के भएको हो? त्यस कारणले गर्दाखेरि यो चाहिँ म के देख्छु भन्दा कि अहिले पनि हामीले चाहिँ हाम्रा चाहिँ भाइ बहिनीहरूले त्यत्रो विद्रोह गर्दा पनि न पुरानो सचिएर आयो होइन, न नयाँ चाहिँ बनेको सरकारले पनि भने बमोजिमको काम गर्न सक्यो। त्यसले गर्दा दुवै सरकार, हिजोको ओली सरकार र अहिलेको सुशीला सरकार पनि असफल भएको चाहिँ यो दुईवटा घटनाले पुष्टि गर्छ। अनि कसैले सडकबाट थर्काउँदैमा थर्किहाल्ने काम कारवाही गर्न नसक्ने। अनि हिजो प्रधानमन्त्रीज्यूले भन्नुभयो अरे यसरी चाहिँ जलाउने होइन, चाहिँ तपाईँको हत्या हिंसा गर्ने प्रवृत्ति चाहिँ अगाडि बढ्दै गयो भने त अब भोलि पनि चाहिँ अरूमाथि नै यो जाइ लाग्ने स्थिति भयो, फेरि पनि अरू चाहिँ तपाईँको चाहिँ धन सम्पत्तिको नाश हुने परिस्थिति भयो भनेर उहाँ पो लुत्रुक्क पर्नुभयो भन्ने कुरा सुन्यो। हेर्नुहोस्, भनेको के देखियो भन्दा जब उहाँ सर्वदलीय बैठक गर्नुहुन्छ त्योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ एमालेकालाई छुट्टै भेट्नुहुन्छ, काङ्ग्रेसकालाई छुट्टै भेट्नुहुन्छ होइन नेताहरूलाई, त्यस पछाडि सर्वदलीय बैठक गर्नुहुन्छ। अनि काङ्ग्रेस र एमाले जे भन्छ त्यो साझा कुरा त्यही लिएर चाहिँ फेरि सर्वदलीय बैठकमा बस्नुहुन्छ। अनि यो कुराले चाहिँ के देखायो भन्दा सुशीला कार्की पनि देश र जनताप्रति वफादार भन्दा पनि एमाले र काङ्ग्रेसप्रति चाहिँ वफादार देखेन। हेर्नुहोस्, यो वफादारिता हामीले खोजेको हो र यो वफादारिताको निमित्त त्यत्रा चाहिँ तपाईँको चाहिँ युवा पुस्ताले चाहिँ छाती खोलेर गोली खाएको हो र।
होइन, तिनै युवाले अहिले विरोध गरिरहेछन् नि। अब जेनजीका अगुवा बनेका सुदन गुरुङ गृहमन्त्रीको चर्को आलोचना गरिरहेका छन्। उता बालुवाटारतिर मिराज ढुङ्गानाको समूह गएर पर्चा टाँस्दै प्रधानमन्त्रीको राजीनामा माग गरिरहेको छ र अन्य कैयन जेनजीहरू त उहाँ राष्ट्रपति समेत गुहारेर 23-24वटा कुन समूहहरू गएर लौ न यो सरकार प्रमुखलाई हटाइदेऊ भनेर बिन्तीपत्र हालिरहेका छन्। यो आक्रोश किन यसरी?
हेर्नुहोस्, आज मात्रै सुदन गुरुङहरूले एउटा सोसल मिडियामा पोस्टर भाइरल बनाएका छन् जहाँ केपी ओलीको फोटो राखेर कलिला युवालाई मार्यौ ताकी गोली, अब चाहिन्न केपी ओली भनेर चाहिँ स्लोगन सहित अहिले चाहिँ तपाईँको चाहिँ सोसल मिडियामा भाइरल बनाइरहेका छन्। हेर्नुहोस्, वास्तवमा भएको नै त्यही थियो, कलिला युवालाई ताकी ताकी गोली हानेकै हो। त्यस कारणले गर्दाखेरि अब त्यस्तो सरकारको अब निरन्तरता यो देशको कुनै पनि जनताले त्यो चाहेका छैनन्। त्यो एमाले भित्रकोले नै चाहेको छैन भन्ने कुरा त त्यो 6-7 लाख मध्ये 3 लाख मात्रै चाहिँ क्रियाशीलता लिएका छन्। काङ्ग्रेसभित्रकोले पनि चाहेको छैन भन्ने कुरा त त्यो 8 लाख मध्ये 3.5 लाखले मात्रै सदस्यता नवीकरण गरेका छन्, त्यहीबाट पुष्टि भइहाल्यो। अर्को कुरा, जेनजीको 23वटा समूहले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर यो सरकारले हाम्रो एजेन्डा बमोजिमको काम गर्न सकेन, त्यस कारणले गर्दा तुरुन्तै यो सरकारलाई बर्खास्त गरिपाऊँ भनेर चाहिँ निवेदन हालेका छन्, ध्यानाकर्षण गराएका छन्। तर त्यो ध्यानाकर्षण पनि के भयो भन्दा राष्ट्रपति जनताको छोरो अथवा निर्दलीयबाट भएको भए त्यो ध्यानाकर्षण हुन्थ्यो।
अब अहिले पनि राष्ट्रपतिज्यूलाई त्यो काङ्ग्रेसको धङ्गधङ्गी छँदैछ होइन। हिजो त्यो काङ्ग्रेस पार्टीबाट एमाले, काङ्ग्रेस, माओवादी सबै मिलेर चाहिँ तपाईँ राष्ट्रिय सहमति गरेर बनाएन हो राष्ट्रपति पनि। त्यस कारणले गर्दाखेरि राष्ट्रपतिज्यूले पनि यो कुरालाई चाहिँ सिरियसली रूपमा लिएको देखिएन। नदेखिसके पछाडि अब जेनजीहरू अहिले हार गुहार गर्दै हेर्नु रासोपाका नेताहरूलाई भेट्ने र रासोपा नै हो अब हाम्रो चाहिँ माग सम्बोधन गर्ने भनेर सुदन गुरुङ रवि लामिछानेलाई भेट्न गइसके, पुरुषोत्तम यादव, मिराज ढुङ्गानाहरू पनि रासोपाको चाहिँ तपाईँको नेता कार्यकर्ताहरूलाई भेटिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब हुन त यो के तपाईँको चाहिँ सही कुरा नै हो, किन भन्दा कि अब एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीबाट त जेनजीको माग पुरा हुँदैन, नयाँ पार्टी स्थापित दल भनेको रासोपा नै हो होइन। त्यस कारणले गर्दा अब कुलमान घिसिङ अब चाहिँ हर्क साम्पाङहरू भर्खरै चाहिँ उदाएका छन्, भोलि उनीहरूको उपस्थिति कस्तो हुने हो, राष्ट्रिय दल त हुनु होला, त्यही पनि उहाँहरूको चाहिँ तपाईँको एकदम टक अफ the war भइरहेको छ दुवै पक्षको। त्यस कारणले गर्दाखेरि अहिले आशा र अपेक्षा जनताको चाहिँ कहाँ छ भन्दा रवि र रासोपामा छ र जेनजी पुस्ताको पनि रवि र रासोपामा चाहिँ आशा र अपेक्षा देखियो। हुँदाहुँदा हिजो रवि लामिछानेलाई मुद्दामाथि मुद्दा थुपारिँदा दिउँसो राति चाहिँ तपाईँको चाहिँ हिरासतमा राख्दा, कारागार चलान हुँदा चाहिँ तपाईँको चाहिँ ठुलो ठुलो स्वरमा मच्ची मच्ची होइन टेलिभिजनमा उफ्रिने ऋषि धमला समेत चाहिँ रवि लामिछानेलाई भेटेर सुशीला सरकारलाई खबरदारी गरेर चाहिँ उनलाई तुरुन्त बाहिर निकाल्न पर्छ र जनताको अदालतमा हेर्नुहोस् पठाउनु पर्छ। यदि उनले गलत गरेको हो भने जनताले सजाय दिइहाल्छ नि होइन। कमसेकम निर्वाचनमा भाग लिने वातावरण त बनाउनु पर्यो नि। एउटा चौथो दलको सभापतिलाई जेलमा राखेर गरेको निर्वाचन त्यो स्वच्छ, निष्पक्ष र आम निर्वाचन हुन सक्छ र त्यो अहिले प्रश्न उठिरहेको छ। त्यो नेपाली काङ्ग्रेसका भए भित्रका पनि इमान्दार नेताहरूले उठाइरहेका छन्, सुनिल शर्माहरूले उठाइरहेका छन्, स्वतन्त्र सांसद अमरेश कुमार सिंहहरूले उठाइरहेका छन्, यता नेपाली कम्युनिस्ट पार्टीभित्र पनि प्रचण्डहरूले उठाइरहेका छन्, आम नागरिकले उठाएकै विषय भइहाल्यो। त्यस कारणले गर्दाखेरि यो के देखिन्छ भन्दा अब इतिहासमा कलङ्कको टीका लगाउने हो भने त अहिलेको प्रधानमन्त्रीज्यूले रवि लामिछानेलाई जेलमै राखेर निर्वाचन गराउँदा हुने भयो, होइन भने यदि उहाँले चाहिँ एकदम मिस्टर क्लिन भएर होइन आफ्नो बहिर्गमन चाहने हो भने र निर्वाचन चाहिँ निष्पक्ष, धाँधली रहित र सबै दलले निर्वाचनमा सहभागी हुने वातावरण बनाउने हो भने, किन भन्दा यो दायित्व प्रधानमन्त्रीको पनि हो के, उहाँले त अहिले आम समस्याको गाँठो फुकाउने हो नि।
हजुर।
हेर्नुहोस्, प्रधानमन्त्री प्रधान न्यायाधीशलाई किन ल्याइएको भन्दा समस्याको गाँठो फुकाउनको निमित्त हो, होइन भने त अरू कति छन् कति छन् यो देशमा प्रधानमन्त्री हुन लायक हो। त्यसै 74 वर्षको चाहिँ बाबालाई हटाएर 73 वर्षको आमा ल्याइएको हो र त्यस कारणले गर्दाखेरि उहाँलाई किन ल्याइएको भन्दा उनी कानुनको व्याख्याता चाहिँ पूर्व प्रधान न्यायाधीश भएको कारणले गर्दाखेरि उहाँमा एउटा प्रशासनिक चाहिँ तपाईँको चाहिँ नलेज पनि छ, उहाँमा कानुनी नलेज पनि छ। त्यस कारणले गर्दाखेरि यी अघिल्लो सरकारले गरेका प्रतिशोधको गाँठो पनि फुकाउनुहुन्छ भनेर न सबैले सर्वस्वीकार्य प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई स्वीकारेको हो नि। त्यसै सुदन गुरुङले खुट्टा ढोगेको हो त। आज उनै सुदन गुरुङले भने नि रवि लामिछानेलाई अन्याय भएको छ, रवि लामिछानेलाई भएको अन्यायको विरुद्धमा म लड्छु, हामी लड्छौँ, जेनजी लड्छ त सुदन गुरुङले भने नि। अस्ति म एउटा चाहिँ मिटिङमा थिएँ, त्यहाँ पुरुषोत्तम यादवले पनि त्यही भने। हेर्नुहोस्, त्योभन्दा अघिल्लो दिन मिराज ढुङ्गानाले पनि रासोपाको चाहिँ तपाईँको नेताहरूलाई घरमै गएर यो कुरा गरेका छन्। भनिसके पछाडि अब यो देशको समग्र राजनीति कहाँ घुम्यो, कहाँ केन्द्रित भयो भन्दा रवि लामिछानेमा केन्द्रित भयो। आज हेर्नुहोस् त, सुशीला सरकारमा जनताको चामिङ घट्दै गएको छ, नखुको कारागारमा जनताको चामिङ बढ्दै गएको छ। हेर्नुहोस्, सरकारको भरोसा छैन, तर आम जनतालाई नखु कारागारभित्र रहेको रवि लामिछानेको भरोसा छ। त्यसकारण
भट्टाभट विभिन्न दलका नेता, कलाकार, पत्रकार सबै लाइन लाएर भेटिरहेछन्।
ल हेर्नुहोस् त, विश्वविद्यालयको प्रोफेसर, नागरिक समाजको अगुवा ज्ञानेन्द्र साईले दुईपटक गइसकेका रहेछन्। हेर्नुहोस्, जबकि उनी हिजोका दिनमा रवि लामिछानेलाई चाहिँ गृहमन्त्री हुँदाखेरि जीवी राई खै जीवी राई खै भन्ने ज्ञानेन्द्र साईको पनि अहिले त चाहिँ होइन उनले पनि झल्यास्स भयो नि। हेर्नुहोस् होइन, अरू नेताहरू पनि झल्यास्स बिउजे नि। किन भन्दा यो त राजनीतिक प्रतिशोध भयो भन्ने कुरा अब ऋषि धमलाकै मुखबाट सुन्यो।
हेर्नुहोस्, जो चाहिँ बुरुक बुरुक उफ्रेर चाहिँ तपाईँको चाहिँ हरेक दिन जसो रवि लामिछानेको विरुद्धमा बहस चलाउँथे, त्यस कारणले गर्दाखेरि उनले समेत चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि राजनीतिक परिशोध भयो भन्ने किसिमका चाहिँ अभिव्यक्ति दिएको छ। हुन त अब अहिले पछिल्लो समयमा जेलभित्र भएको रवि लामिछाने एकदम शक्तिशाली भएर निस्क्यो। जेल बाहिर भएको रवि लामिछाने भन्दा जेलभित्र भएको रवि लामिछाने महाशक्तिशाली भइसके पछाडि शक्तिको पुजारी त धेरै हुन्छन् नि। हेर्नुहोस्, हिजो जति बेला रवि लामिछानेलाई उनको पक्षमा वकालत गर्ने मान्छे चाहिन्थ्यो नि, त्यति बेला एकजना मात्रै, म मात्रै देखेँ, म मात्रै, यो त दावाको साथ भन्छु। हेर्नुहोस्, रेकर्ड खोलेर हेरे हुन्छ, रासोपाका नेता कार्यकर्ता समेत मुखमा टेप लाएर बसेको समयमा म एक्लो बृहस्पति भएर रवि लामिछाने पक्षमा वकालत गरेँ। तर आज हेर्नुहोस् त, अवसर पाइन्छ भनेर मान्छे यत्तिकै लागेका छन्, यत्तिकै। हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ त्यो सिट छोडिदिन्छ कि त्यहाँ रासोपाले मैले निर्वाचन उठ्ने ठाउँमा भनेका छन्, कसैले गठबन्धन गरेर दुई चारवटा चाहिँ तपाईँको चाहिँ सिट दिन्छ कि भनेका छन्, होइन? कसैले रवि लामिछानेको सिम्प्याथीको कारणले गर्दाखेरि जित्न सकिन्छ कि, होइन, रासोपाको नेतालाई हामीले समर्थन गरेका थियौँ, त्यो परेको छ। त्यस कारणले गर्दाखेरि हामी बाहिर बसेको मान्छे जसले आजसम्म कुनै पार्टीको चाहिँ तपाईँको चाहिँ यो पछिल्ला दिनमा चाहिँ होइन 3-4 वर्षको समयमा सदस्यता पनि लिएका छैनौँ, हामीलाई त चाहिँ तपाईँको चाहिँ न चाहिँ तपाईँको चाहिँ रवि लामिछाने आमापट्टिको न मामापट्टिको कतैको होइन नि। तर हामी के को निमित्त लडेको भन्दा यो न्यायको पक्षमा र अन्यायको विरुद्धमा लडेको। र मैले डे फर्स्टमै के भनेको थिएँ भन्दा अहिले पनि मलाई झलझली सम्झना छ, रवि लामिछानेले सहकारीको पैसा ठगेको कारण, रवि लामिछानेले सहकारीको पैसा खाएको कारण उनलाई यसरी चाहिँ तपाईँको चाहिँ जेलमा कोचिएको होइन। उनले प्राप्त गरेको 12 लाख मतमध्ये 6 लाख काङ्ग्रेसको, 4 लाख एमालेको, 2 लाख तत्कालीन माओवादीको। हेर्नुहोस्, त्यसले गर्दा सहकारीको पैसा खाएको कारणले होइन, एमाले काङ्ग्रेस र माओवादीको 12 लाख भोट खाएको कारणले गर्दा रवि लामिछानेलाई जेलमा कोचेको हो। मैले डे फर्स्टमै भनेको थिएँ। आज त्यो कुरा पुष्टि हुँदै गयो, किन भन्दा काङ्ग्रेस पनि खुम्चिँदै गयो, हेर्नुहोस् एमाले पनि खुम्चिँदै गयो। अब प्रचण्ड त हुँदा हुँदा चाहिँ त खुम्चेर कहाँ पुग्यो भन्दा म शून्यमा शून्य सरी बिलाएँ भन्ने ठाउँमा पुगेँ। त्यस पछाडि माओवादै छोडे, जनयुद्ध सबै कुरा छोडेर अहिले कहाँ लाग्यो, नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारातिर लागे। हेर्नुहोस् है, उनले सबै कुरा छोडे। अब प्रचण्डले छोड्न बाँकी भनेको चाहिँ तपाईँको चाहिँ केही पनि छैन। हेर्नुहोस्, केही पनि बाँकी छैन, अब उनले भोग्ने मात्रै हो। हेर्नुहोस्, हिजो उनले गरेका गल्तीको सजाय भोग्ने मात्रै हो, अब उनले छोड्न बाँकी केही पनि छैन। हिजो बाबुराम भट्टराईले माओवाद छोडेर नयाँ शक्ति निर्माण गर्दाखेरि यिनी प्रचण्डहरूले होइन भगौडा भनेको, आज प्रचण्डलाई के भन्ने? जसले अहिले माओवादी पार्टी भनेर फेरि चाहिँ विप्लवहरूले चाहिँ गठन गरेका छन्, अरूहरूले चाहिँ गठन गरेर बसेका छन्, उनीहरूले प्रचण्डलाई के भन्ने? भगौडा भन्ने होइन, आन्दोलनको मैदानबाट भागेको भगौडा होइन। आफ्नो एजेन्डा र आफ्नो चाहिँ तपाईँको चाहिँ मार्गदर्शक सिद्धान्त छोडेर कोही भाग्छ भने उसलाई राजनीतिज्ञ भन्छ कि उसलाई अवसरवादी भन्छ? त्यस कारणले नै मैले भनेको कि यिनीहरू कम्युनिस्ट हुँदै होइन के, यिनीहरू अपर्चुनिस्ट हो। अपर्चुनिस्टहरू आफ्नो पद जोगाउनुको निमित्त र आफू जेल जानबाट जोगिनको निमित्त जे पनि गर्छन्, जे पनि गर्छन्। उनीहरू अन्तिमसम्मको हत्कण्डा अप्नाउँछन्। त्यसको निमित्त प्रशासनलाई दबाब दिनेदेखि लिएर न्यायालयमा प्रभाव पार्नेदेखि लिएर अनेक उनीहरूले हत्कण्डा अप्नाउँछन्। अहिले त्यो हत्कण्डा यो चाहिँ मर्ने बेलामा चाहिँ तपाईँको खुट्टा तिलिक्क तन्का भने जस्तो यसपालि तिलिक्क खुट्टा तन्काएर चाहिँ उनीहरूले आफ्नो साइज बढाएको जस्तो देखिन्छ। तर यो तिलिक्क खुट्टा तन्काइ भनेको चाहिँ यिनीहरूको राजनीतिक मरण हो। हेर्नुहोस्, राजनीतिक मरण हो। हेर्नुहोस्, यो चाहिँ उनीहरूको चाहिँ आत्मसमर्पणवादी चाहिँ नीति हो। त्यस कारणले गर्दाखेरि यो परिस्थिति जुन ढङ्गले चाहिँ अहिले पछिल्लो समयमा बन्दै गइरहेको छ, रवि लामिछानेको पल्ला भारी हुँदै गइरहेको छ, अरू चाहिँ अस्तित्व जोगाउने लडाइँमा छन् होइन, कसरी हुन्छ अस्तित्व जोगाउन पर्छ भन्ने ठाउँमा छन्। पार्टीभित्र जुदाजुद मारामारको परिस्थिति भइसक्यो। हिजो मात्रै म सुन्दैछु नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा दुई पक्षबीच हानाहान भयो अरे, एकजना युवा नेताले दुई चड्कन भेटे भनेर चाहिँ तपाईँको चाहिँ टिनिनिनी हुने गरी भेटे भनेर आइरहेछ। हेर्नुहोस् है पार्टी कार्यालयभित्र। उता झापा ओखलढुङ्गा ताप्लेजुङतिरको तपाईँ हामीले देखिहाल्यौँ परिस्थिति के भएको छ होइन, एकले अर्कालाई मुक्का हानाहानको परिस्थिति छ। त्यहाँ एमालेकै नेत्रीहरूले भनिरहेछन् आफै आफै म चाहिँ जुधेर मोरी मासिने भए यिनीहरू भनेर भनेको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले चाहिँ यो कुराहरू अहिले आएको छ र निष्ठाको राजनीति गर्नेहरूले जुनसुकै पार्टी र जुनसुकै क्षेत्रको भए पनि, अहिले तपाईँले भने जस्तै कलाकार होइन, सञ्चारकर्मी, नागरिक समाज, विश्वविद्यालयको प्रोफेसर होइन, लगायतका हरेक क्षेत्रका चाहिँ तपाईँको चाहिँ एउटा जनमत भएका होइन व्यक्तिहरूले नै रवि लामिछानेलाई भेट्ने होइन। अहिले त राजसभाको केन्द्रीय कार्यालय चाहिँ तपाईँको चाहिँ नखु कारागार पो देखिया छ त, घन्टी घर चौमती होइन, अहिले राजसभाको केन्द्रीय कार्यालय नै नखु कारागार देखिया छ। अहिले चर्चा छ भने नखुको चर्चा छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो पछिल्लो समयमा दुईवटा घटनाले चाहिँ राष्ट्रिय राजनीतिमा अलि उचाइ लिएको देखिन्छ। एउटा अलि अगाडिको तपाईँ हामीले अलि बिर्सिँदै गयौँ होला, जुम्लामा भ्लग बनाउन गएका हृदयेन्द्रको हेर्नुहोस्, उनको चर्चा चुलेर गयो एक ताका, एउटा राम्रो इस्यु बन्यो होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि नेताहरूले आजसम्म चिनाउन नसकेको जुम्लालाई 15 मिनटको भ्लगले उनले चिनाइदिए होइन। अर्को भनेको चाहिँ जेलमा बसेको रविको चर्चा छ। त्यही त यो 6 महिनाको बिचमा दुईवटा घटनाले राष्ट्रिय राजनीतिमा चर्चा कमायो। एउटा जुम्ला गएका हृदयेन्द्र, अर्को जेलमा बसेका रवि। हेर्नुहोस्, यो दुईवटा घटनाले उचाइ लियो। त्यस कारण अब के देख्छु म भन्दा कि मेरो यो पछिल्लो रिडिङ चाहिँ के छ भन्दा अहिले यहाँ प्रत्यक्ष कार्यकारीको कुरा आइरहेको छ, मान्छे बहसै गरेका छैनन् प्रत्यक्ष कार्यकारीको ब्याकफायर कति ठुलो हुन्छ भनेर होइन। एउटा तानाशाह अथवा एउटा चाहिँ दलाल प्रत्यक्ष कार्यकारी भइदियो भने के हुन्छ भन्नुहोस् त।
होइन, यहाँ अहिले एजेन्डाको डिस्कस भएन, दल खोल्ने मात्र डिस्कस भइरहेको, एक खालको त्यो लहर चाहिँ व्यक्ति पछि दल खोल्ने भयो। हुन त सरकारका अहिलेका मन्त्री महावीर पुनले 100वटा पार्टी खोलेर रमिता देखाउनुभन्दा गाउँमा गएर बाख्रा पाले हुन्छ, यो कसलाई यसरी परिलक्षित गर्नुभयो उहाँले?
होइन, उहाँले एक हिसाबले भन्दाखेरि सत्य कुरै भन्नुभएको। हेर्नुहोस्, अमेरिका जस्तो देशमा जुन देशमा 50वटा स्टेट छ, 32 करोड जनसङ्ख्या छ, दल दुईवटा छ, हेर्नुहोस् होइन, डेमोक्रेटिक कि भने रिपब्लिकन। हेर्नुहोस्, चिन त्यत्रो 100 चाहिँ तपाईँको चाहिँ 50 करोडको जनसङ्ख्या छ, त्यहाँ एउटा मात्रै देश चाहिँ तपाईँको चाहिँ पार्टी छ, चिनिया कम्युनिस्ट पार्टी CPC। हेर्नुहोस्, उत्तर कोरिया विकास नभएको हो र, त्यहाँको नि त्यस्तै छ, तानाशाह नै भए पनि होइन, अमेरिका जस्तो मुलुकलाई पनि उसले चाहिँ तपाईँको त्राइमाम त बनाएको छ नि। हेर्नुहोस्, शासक तानाशाह नै भए पनि होइन, चिन विकासको हिसाबले नै समृद्धिको बाटोमा चाहिँ एकदम स्काई रकेटिङ स्पिडमा उसले चाहिँ आफूलाई प्रस्तुत गरेको छ। रसियाकै कुरा गर्नु होइन, भारतमै पनि त नेपालमा जति दल छैन, जसको 145-50 करोड जनसङ्ख्या छ, उसको पनि त नेपालमा जति दल छैन। तर नेपालमा के भयो भन्दा दल खोल्ने भनेको चाहिँ यो सबैभन्दा छिटो र इन्भेस्टमेन्ट नगरिकन तुरुन्तको तुरुन्तै प्रफिट गेन गर्न सक्ने व्यवसाय भयो। हेर्नुहोस्, ट्याक्स तिर्न पर्ने नपर्ने, हेर्नुहोस्, इन्भेस्ट गर्न पनि नपर्ने, घाटा पनि नहुने। हेर्नुहोस्, नाफाको व्यवसाय, नाफा पनि तुरुन्तको तुरुन्तै हात लगाइने। अब निर्वाचन हुने बित्तिकै हात लगाइहाल्छ नाफा पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो दल खोलेर चाहिँ देशलाई बर्बाद बनाउनु र तपाईँ हामीलाई दलको दलदलमा फसाउनु भन्दा दलदलमा फसाउनु यो मानेमा कि हेर्नुहोस्, मलाई हर्क साम्पाङ नि मनपर्छ, कुलमान घिसिङ नि मनपर्छ, रवि लामिछाने नि मनपर्छ। हेर्नुहोस्, पुरानोलाई त मैले बाइकट गरिदिउँला, मैले हाल्न पर्ने भोट भने जम्मा दुईवटा, एउटा प्रत्यक्ष एउटा समानुपातिक। अब मैले तिनजना मनपर्छ, अब मैले भोट कहाँ हाल्ने? हेर्नुहोस्, कि तिनवटा दललाई हालेर बदर गरिदिनु पर्यो। अब बल्ल बल्ल मत हाल्न पाएको छ चाहिँ तपाईँको चाहिँ मतदान भनेको चाहिँ यो चाहिँ अमूल्य मत हो होइन, यसलाई अब कसरी चाहिँ तपाईँको चाहिँ बहिष्कार गर्नु, कसरी चाहिँ तपाईँको बदर गर्नु होइन, मतदान जस्तो चाहिँ कार्यलाई। अनि सबै चाहिँ तपाईँको नयाँहरू एउटा एउटा एजेन्डा लिएर काम गरेर रिजल्ट देखाएर आएका छन्, उनीहरूमध्ये एउटालाई रोजेर दुईटालाई कसरी बहिष्कार गर्नु? अनि जनता दल दलको दलदलमा परेको परेनन्। हेर्नुहोस्, के भनेर कसलाई भोट हाल्ने अब? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि महावीर पुनले भनेको कुरा सत्य के हो भन्दा नयाँहरू सबै एक ठाउँमा हो, पुरानाहरू पनि यदि तिमीहरू सेन्टर टु लेफ्ट हो भने छुट्टा छुट्टै दोकान आवश्यकतै छैन के, सेन्टर टु लेफ्ट नै बस्छ। हेर्नुहोस्, ती सङ्घर्ष गर। हेर्नुहोस्, तिमी सेन्टर टु राइट हो भने सेन्टर टु राइटमै बस। हेर्नुहोस्, त्यो सबै काङ्ग्रेसतिर जाऊ। हेर्नुहोस्, पुँजीवादी हो भने काङ्ग्रेसतिर जाऊ, समाजवादी हो भने कम्युनिस्टतिर जाऊ, र निर्विकल्प शक्ति अर्को चाहिँ आएको हो भने सबै एक ठाउँमा आऊ। हेर्नुहोस्, तिन दल बाहेक चारवटा दलको त यहाँ त आवश्यकतै देखिएन। अनि जनादेश पार्टी भनेको छ, प्रगतिशील पार्टी भनेको छ, एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टी त छँदैछ, हेर्नुहोस् होइन, रासोपा छँदैछ, वैकल्पिक निर्विकल्प शक्तिको रूपमा अब चाहिँ श्रम संस्कृति भनेको छ, उज्यालो नेपाल पार्टी भनेको छ। अस्ति त प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ त्यो नामै कण्ठ नभएर क्या बत्ती पार्टी भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो किन आवश्यक पर्यो होइन? यहाँ चाहिएको छ उद्योग धन्दा कल कारखाना, भएको व्यापार व्यवसायका सटरहरू बन्द छ, अब पार्टी कार्यालयको सटरहरू चाहिँ फस्टाएको फस्टै छ। हेर्नुहोस्, गल्ली पछि पार्टी कार्यालय छ, गल्ली पछि सांसद, गल्ली पछि मन्त्री, हेर्नुहोस् गल्ली पछि अहिले त प्रदेशमा त मुख्यमन्त्री, मध्य प्रदेशमा त हेर्नु त कतिवटा भयो मध्य प्रदेशमा यो 3-4 वर्षको बिचमा मुख्यमन्त्री, पाँचौँ जस्तो लाग्छ अहिले। हेर्नुहोस् होइन, अब अझै कति हुने हो,
51 दिनमा 3 जना मुख्यमन्त्रीहरू परिवर्तन भएको भइ गरे। अब यसको इफेक्ट चाहिँ नि एक खालको परिरहेछ।
परिवर्तन भइसके
तर अब यतैपट्टि हेर्दाखेरि चाहिँ नयाँ दलहरू खोल्ने र पुराना नयाँ दलको नयाँ दलमा एक खालको भिडन्त हो कि व्यक्तिगत रिस आवेग के हो। हर्क साम्पाङ चाहिँ जहाँ जहाँ पार्टीगत रूपमा अब हर्क साम्पाङको पनि पार्टी, अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङ पनि आबद्ध रहेको एउटा पार्टी, अब जहाँ जहाँ हर्क साम्पाङ कार्यक्रम गर्न जान्छन् त्यहाँ त्यहाँ बत्ती काट्दे भनेर हर्क साम्पाङ लेख्या लेखाइ छन्। हेटौँडातिर पनि कार्यक्रम गर्न जान्छु है म, त्यहाँ बत्ती काट्देऊ भनेको र ठ्याक्कै त्यस्तै भयो, बत्ती काट्देऊ भनेर आएछ। यो के हो यो त?
होइन। यो चाहिँ म संयोग मात्रै मान्दिनँ हेर्नु, किनभने 2 महिना अगाडि जति चाहिँ हामी यहाँ अन्तर्वार्ता गर्दै गर्दै लाइन जान्थ्यो, हामी रोकिएर अन्तर्वार्ता गर्नुपर्ने परिस्थिति हुन्थ्यो। तर पछिल्लो यो 20-25 दिन यता चाहिँ दिनमा एकपटक पनि लाइन गएको हामीले देखेका छैनौँ। हेर्नुहोस् भने अनि हर्क साम्पाङ जहाँ जहाँ कार्यक्रम गर्छन् ती ती लाइन काट्नुको कारण के हो? तेह्रथुममा कार्यक्रम गरे तेह्रथुममै लाइन काट्यो, हेर्नु धरानमा गरे धरानमै काट्यो, दमकमा गऱ्यो दमकमै काट्यो। आज हेटौँडाको हुब्रा चौरमा कार्यक्रम छ भनेर हिजो मात्रै लेखाएको थियो, आजै लाइन काटेछ। स्टाटस आइसक्यो हर्क साम्पाङको, गर्न खोजेको के हो हेर्नुहोस्। अनि अब एउटा जनजातिले अर्को जनजातिलाई देख्न नहुने, एउटा बाहुनले अर्को बाहुनलाई देख्न नहुने, ऊ जनार्दन र प्रचण्ड देखिहाल्यो। हेर्नुहोस्, यता ओली र ईश्वर पौडेल देखिहाल्यो। हेर्नुहोस्, अझै सजिलो चाहिँ विद्या भण्डारी ग्रुप र ओली ग्रुप देखिहाल्यो, यता शेरबहादुर र शेखरहरूको ग्रुप देखिहाल्यो, गगन थापाहरू देखिहाल्यो। हेर्नुहोस्, दलितले दलित देख्न नहुने, बाहुनले बाहुन देख्न नहुने, महिलाले महिला देख्न नहुने, जनजातिले जनजातिलाई चाहिँ तपाईँको देख्न नहुने, पेलिहाल्न पर्ने, त्यो सत्ताको दुरुपयोग गरिहाल्न पर्ने, कुर्सीको दुरुपयोग गरिहाल्न पर्ने, यो संयोग मात्रै होला त भने क्या। ल हर्क साम्पाङले 5वटा कार्यक्रम गरे लगातार, 5वटा मध्ये ल एउटा दुईटामा लाइन गयो ठिकै छ, तर 5वटा कार्यक्रम गरेको ठाउँमा 5 ठाउँमा कार्यक्रमको पुरै अवधिभर लाइन काटिने अनि कार्यक्रम सकिने बित्तिकै लाइन आउनु कारण चाहिँ के हो त? हर्क साम्पाङले त्यही लेखाएको छ नि त, कार्यक्रम सुरु हुनेदेखि अन्त्यसम्म लाइन काटिने, कार्यक्रम अन्त्य हुने बित्तिकै लाइन झ्याप्पै आइहाल्ने रे फेरि। हेर्नु हर्क साम्पाङको स्ट्याटस अनुसार त्यसो हो भने त यहाँ त चाहिँ तपाईँको चाहिँ नियतमा त खोट देखियो नि। अनि कुलमान घिसिङ आफैले पछिल्लो समयमा चाहिँ अलिकति आफैले आफैलाई नोङ्ग्याएको देखिन्छ क्या। हेर्नुहोस्, हिजोका दिनमा उनले काम चाहिँ गरेर देखाउँदाखेरि, रिजल्ट देखाउँदाखेरि हामीले पनि भगवानै माने हो। हेर्नुहोस्, हामीले के समात भन्यो भन्दा कुलमान घिसिङ चाहिँ तपाईँको चाहिँ कुल देवता जस्तो भए, हेर्नुहोस् सबैको साझा कुल देवता जस्तो भए कि हामीलाई 18, 19, 20 घन्टाको लोड सेडिङबाट मुक्त गराए। हामीले भन्यौँ, मुक्त कण्ठले प्रशंसा गऱ्यौँ। केपी ओली सरकारले बर्खास्त गर्दाखेरि रातिको 9 बजे माइतीघर मण्डलामा गयौँ, प्रहरीको लाठी खाएको। अहिले पनि यो अब जाडो महिनामा यो झमझमाएर पेनकिलर खाएर चाहिँ सुत्नुपर्छ, पानी परेको दिन त खबी साध्य हुँदैन, डबल खानुपर्छ डोज पनि। हेर्नुहोस्, हामीले नगरेको हो र उहाँलाई, तर उहाँले सफेद झुट चाहिँ तिनवटा कुरा सफेद झुट गरिदिनु भयो क्या यही बिचमा। एउटा स्वार्थबाजिनी मन्त्रालय लिनुभयो, हेर्नुहोस् स्वार्थबाजिनी मन्त्रालय पनि मालदार मन्त्रालय तिनवटा नै चाहियो उहाँलाई। ऊर्जा त ठिकै छ ल, उनको विज्ञता अनुसारको ऊर्जा हामीले दिने नै भने हो उहाँलाई। ऊर्जाको निमित्त सुइटेबल भनेको कुलमानै हो होइन, no if no but only one Kulman हामीले भने हो। तर उहाँलाई ऊर्जा पनि चाहियो, उहाँको भाइ भतिजा सबै ठेकदार, ससुरा पनि ठेकदार, कान्छो ससुरा, अनि उहाँलाई भौतिक पूर्वाधारै चाहियो, उहाँलाई सहरी विकासै चाहियो। भनेपछि पछाडि त अनि पुरानो ठेक्का चाहिँ सबै चाहिँ तपाईँ उहाँ तोड्दै जाने, फेरि अब नयाँ ठेक्का कसलाई दिनको निमित्त हो? हेर्नुहोस् है, यहाँ एउटा चाहिँ स्वार्थ देखियो। अर्को, यो सरकार के सरकार हो? गैरदलीय सरकार हो कि होइन? हो कि होइन? अहिले बनेको सरकार त टोटल्ली गैरदलीय सरकार हो नि।
अनि गैरदलीय सरकार भनेर प्रधानमन्त्रीले भनिरहने, अनि कुलमान घिसिङ चाहिँ उज्यालो नेपाल पार्टीको नाम लेखिएको अनि बत्ती चुनाव चिन्ह भएको क्याप लगाएर चाहिँ तपाईँको चाहिँ दिनभरि पार्टीको घोषणा सभामा गएर बस्ने।
होइन, उहाँ कुनै कमिटीमा हुनुहुन्न अरे, अरूले बोलायो भने म गइदिन्छु भनिराख्नु भएको भन्ने कुराहरू पनि आयो।
यी त चाहिँ सबैभन्दा झुट नै यही भयो क्या। यसरी जनता नझुक्याउनुहोस् क्या। कुलमान घिसिङज्यू, तपाईँ अतिथिको रूपमा जानुभएको हो भने तपाईँले त्यो टोपी लाउनु हुन्थेन। हेर्नुहोस्, तपाईँ टोपी लाएर पुरै कार्यक्रमभरि बस्नु हुन्थेन। अतिथि त ठ्याक्क त्यो आफ्नो बोल्ने पालो भएपछि टक्क अलि अगाडि पुग्ने, बोलिसकेपछि निस्किने होइन, पार्टीलाई भोट मागिदिने हो। उहाँले त भोट माग्नुभयो त उज्यालो नेपाल पार्टीलाई, पहिलो पार्टी बनाउनुपर्छ भन्नुभयो त, यही पार्टीले देश आँक्ने भन्नुभयो त, त्यस पछाडि यही पार्टीले प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्छ भन्नुभयो त। अनि उहाँले अर्को चाहिँ के गर्नु भन्दा सफेद झुट चाहिँ के बोलिदिनु भयो फेरि भन्दा अरू पार्टीले बोलाए पनि जान्छु भन्नुभयो। ल मेरो चुनौती छ कुलमान घिसिङलाई, भोलि तपाईँलाई नेकपा एमाले बोलाउँछ, सूर्य छाप भएको नेकपा एमाले जिन्दाबाद लेखिएको टोपी लगाइदिएला, तपाईँ लाउनुहुन्छ टोपी? अनि तपाईँलाई सूर्यमा भोट माग्न लगाइदिएला, तपाईँ मागिदिनुहुन्छ सूर्यलाई भोट? एमाले बोलाउँछ रुख छाप चिन्ह भएको टोपी लगाइदिन्छ तपाईँलाई, हेर्नुहोस्। अनि पुरै कार्यक्रम अवधिभर बसेर रुखमा भोट मागिदिनुहुन्छ? नेपाली कम्युनिस्ट पार्टीले बोलाउँछ तपाईँलाई अब भोलि तारा चिन्ह भएको टोपी लगाइदिन्छ, नेपाली कम्युनिस्ट पार्टी लेखेको, र भोट माग्न लगाउँछ, तपाईँ भोट मागिदिनुहुन्छ? यस्तो वाहियात तर्क गर्ने, जनतालाई दिउँसै रात पार्ने, के भनिदिन पर्यो क्या? तपाईँले दुईटा डुङ्गामा खुट्टा नटेक्नुहोस्, तपाईँ दुर्घटनामा पर्नुहुन्छ, निकट भविष्यमै तपाईँ दुर्घटना पर्नुहुन्छ। नैतिकता हो भने त तपाईँले तुरुन्त दुई मध्ये एक छान्न पर्छ कि उज्यालो नेपाल पार्टी छान्न पर्यो, भोलि प्रधानमन्त्री हुने गरी त्यो भन्न पाउनुहुन्छ तपाईँले, घोषणापत्रमा लेख्न पनि पाउनुहुन्छ, म प्रधानमन्त्री हो भनेर किटान गरेर त्यो भोट माग्न जान पनि पाउनुहुन्छ। तर यता ऊर्जा मन्त्री पनि बन्ने, भौतिक पूर्वाधार मन्त्री पनि बन्ने, सहरी विकास मन्त्री पनि बन्ने, सरकारमा पनि रहने, पार्टीमा नि रहने। त्यही गर्दा दुई मध्ये एक रोज्नुहोस्, तपाईँ कि पार्टीमा बस्नुहोस् सरकार छोड्नुहोस्, कि सरकार छोड्नुहोस् पार्टीको काममा लाग्नुहोस्। होइन भने आफै निर्वाचन घोषणा गर्नुहुन्छ फागुन 21 भनेर, अनि तपाईँलाई सत्ताको मोह, सत्ता लिप्सा शेरबहादुर प्रचण्ड ओलीभन्दा नि बढी रहेछ। देख्यो नि, देखेन भने क्या? यतिको सत्ता लिप्सा त प्रचण्ड ओली देउवामा नि थिएन भने क्या? यस्तो द्वैत चरित्र त। अनि जेनजीले पनि यो मुख फोरेर बोल्न सकेका छैनन्, किन बोल्न नसकेका हो? हेर्नुहोस्, तपाईँ कि पार्टी छान्नुहोस् कि सरकार छान्नुहोस्, किन भन्न सकेको जेनजीले पनि? जेनजीले गैरदलीय सरकार भनेर सुशीला आमालाई बनाएको होइन। अनि उहाँ के भन्नुहुन्छ भन्दा 70 वर्षका बड्डाहरू उनीहरूको हात पनि खुट्टा चल्दैन, खुट्टा पनि चल्दैन, सरकारको अरू इन्द्रिय पनि चल्दैन, कसरी देश चलाउँछन् भन्नुहुन्छ। आफ्नै सरकारको प्रधानमन्त्री 73 वर्षको छ। हेर्नुहोस् त के भने हो त्यो? अब बड्डालाई मात्रै बड्डा देख्ने हो कि अब बुढीलाई मात्रै बुढी देख्न पर्यो हो? मेरो कुरा के होइन? हेर्नुहोस्, महिला भए बुढी देख्न पर्यो, पुरुष भए बुढा देख्न पर्यो नि।
होइन, अब यो
यसरी एका थरीलाई एउटा चस्माले, अर्को थरीलाई अर्को चस्माले हेर्नु त भएन नि। मन परेको मान्छेले चाहिँ तपाईँको जे गरे पनि त्यो सहने, मन नपरेको मान्छेले चाहिँ तपाईँको चाहिँ उसले त्यो सत्य कुरा भनेको नि चाहिँ नसहने त हुन भएन नि। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङको त्यो दोषी चस्माबाट उहाँले जुन हेरिरहनु भएको छ, 74 वर्षकोलाई बुढा देख्नु भएको छ, ठिक छ, हामीले पनि बुढा देखेको, उनीहरूलाई बिदाई गर्ने हो, बाई बाई नै गर्ने हो, यी बाहरूलाई बाई बाई नै गर्ने हो। तर आमा पनि त 73 वर्षको हो, तपाईँले त 70 वर्षकै बड्डाहरूको हातखुट्टा चल्दैन, कसरी देश चलाउनुहुन्छ भन्नुभयो। हुन त तपाईँको त्यो भाषणहरू सब स्क्रिप्टेड छ जस्तो लाग्थ्यो मलाई, तपाईँको त्यहाँ बोलेका नेताहरू जो जो थिए सबैको बिचरा घोकेर आएका स्क्रिप्टेड भाषणहरू थियो। हेर्नुहोस्,
अनि त्यो विवादमा पनि आयो नि रिमा विश्वकर्मा, जसले त्यो कार्यक्रम सञ्चालन गर्नुभयो, त्यहाँ अभिव्यक्ति दिनुभयो, उहाँको अभिव्यक्तिलाई लिएर विभिन्न कटाक्षको ज्योति मगर लगायत विभिन्न व्यक्तिहरूले कटाक्ष गरेको पनि पाइयो।
अब हेर्नुहोस्, रिमे विश्वकर्माको त हामीले टिप्पणी गर्ने बेला भएको छैन। पहिलो कुरो बिचरा उहाँ भर्खर राजनीतिको होइन चाहिँ तपाईँको चाहिँ नर्सरीमा पढ्न थाल्नु भएको छ, पोलिटिकल नर्सरी क्लास हो उहाँको यो। ज्योति मगरको कुरा गर्नुहुन्छ भने उहाँ चाहिँ कमसेकम राजनीतिको एसईईमा डिस्टिङसन ल्याएको म उहाँको त्यो स्ट्याटसको चाहिँ होइन, त्यो चाहिँ हरेक शब्द, त्यो ओजनदार शब्द र उहाँले प्रयोग गरेको राजनीतिक भाषा होइन, र उहाँले अरूलाई गएर कटाक्ष गरेका ती शब्दहरू र त्यो जायज पनि त्यो कुराले पुष्टि गर्छ। उहाँ बोल्नुहुन्न, अरू बोल्छन्, बोलेर चिप्लिन्छन्, उहाँ बोल्नुहुन्न, लेख्नुहुन्छ, तर लेख्दाखेरि त्यो ज्योति मगरले लेखेको विषयवस्तु चाहिँ यसरी बहसको विषय बन्छ। हेर्नुहोस्, ज्योति मगरले लेखेको त्यो 4 लाइन 5 लाइन स्ट्याटस बहसको विषय बन्छ। हेर्नुहोस्, अब पछिल्लो समयमा पनि अब नामै त किटान गर्नुभएको छैन, तर त्यो चाहिँ रिजमा विश्वकर्माप्रति लक्षित हुनपर्छ होइन। मलाई पनि पार्टी खोल्ने नेता बन्ने रहर थियो, तर अहिले महोत्सवको कारणले गर्दा भ्याइनँ, भ्याएँ भने त्यतातिर लागौँला होइन, गान्धी टाइपको साडी लगाएर, इन्दिरा गान्धी टाइपको साडी लगाएर होइन भनेर जो कटाक्ष गर्नुभयो नि, यो कति वजनदार छ भन्नुहोस् त। नेता त्यसै चाहिँ तपाईँको चाहिँ कसैले हुकिङ गरेर आएर बन्छ र भने, स्क्रिप्टेड भाषण पढेर नेता बन्छ र भने क्या। ज्ञानेन्द्र शाही नेता भने सडकमा कति सङ्घर्ष गरे भन्नुहोस् त, कति चुटाइ पिटाइ होइन, बाल बाल मृत्युको मुखबाट बाँचे होइन, त्यत्रा सङ्घर्ष गरे, अभियान चलाए होइन, टेलिभिजन बहसमा चाहिँ तपाईँको सहभागी भए, हरेक दलका नेताहरूसँग चाहिँ तपाईँको बहस गरे, बहसमा चाहिँ तपाईँको आफ्ना वजनदार होइन चाहिँ उनले चाहिँ आफ्ना एजेन्डाहरू राखे, तर्कहरू राखे र न ज्ञानेन्द्र शाही भएको हो। रवि लामिछाने फुत्त आएको हो र उनले पनि नेताहरूसँग खाई खेली गरे होइन, त्यत्रा बहसहरू चलाए होइन, अध्ययन गरे, देश विदेश घुमे, सबैको चाहिँ तपाईँको चाहिँ डेमोक्रेटिकहरूको, रिपब्लिकनहरूको अथवा संसारका नेताहरूले कसरी मुलुक चलाएका छन्, उनीहरू कसरी राजनेता भए, कसरी स्थापित भए, मुलुक कसरी बनाउने भनेर जो सूत्रहरू उनले संसारबाट सिके, त्यस पछाडि न त्यो सूत्रबाट पनि उत्कृष्ट चिज निकालेर पार्टीको एजेन्डा बनाएर राष्ट्रिय राजनीतिमा आएको हो नि। त्यसै जनताले 3 महिनामा चाहिँ 12 लाख भोट दिएको हो र त्यो होइन नि। त्यस कारणले गर्दाखेरि हो ज्योति मगरको त्यो स्ट्याटसको ओजन र छलफलको विषय जसरी बनिरहेको छ, मानिसहरू जसरी उनको चाहिँ त्यो स्ट्याटसमा कमेन्ट गरिरहेका हुन्छन्, बौद्धिक वर्गले ज्योति मगरको स्ट्याटसको त्यो भार चाहिँ तपाईँको चाहिँ थाम्न नसक्ने ढङ्गको चाहिँ तपाईँ स्ट्याटस छ क्या वास्तवमा, उनी त्यसो लेखिरहेछन्। त्यस कारणले गर्दाखेरि खालि मुख बजाएर मात्रै त्यो सन्देश दिन सकिने होइन क्या, कतिपय कुरा लेखेर पनि भाइब्रेन्ट गर्न सकिन्छ। हेर्नुहोस्, त्यो लेखेको कुराबाट पनि राजनीतिक एजेन्डा बनेर आउँछ। हेर्नुहोस्, नेतृत्व अथवा नेता कस्तो हुनपर्छ, नेताहरू माझिने अथवा सुध्रिने सच्चिने चाहिँ कुरा पनि त्यहाँबाट एउटा मार्गनिर्देशन भएर आउँछ क्या। त्यही गर्दा ज्योति मगरकै स्ट्याटस चाहिँ अहिले उच्च लेभलको राजनीतिज्ञको जस्तो म देख्छु। तर रिमा विश्वकर्माहरूको चाहिँ हामीले अहिले नै टिप्पणी गर्ने बेला भएको छैन। आउन त कलाकारहरू धेरै आए नि हरिजी होइन, बिचरा करिश्मा मानन्धरले पछि न्वारनको नाम सम्झाएर सूर्यकुमारी समेत भनिन्, हेर्नुहोस् होइन, भनिन् नि चुनावको ताका, मेरो न्वारनको नाम त सूर्यकुमारी हो भनिन् एमालेमा प्रवेश गरिसके पछाडि। दाल गलेन नि, गल्यो त।
गलेन।
अब कोमल ओलीले धन्न धन्न होइन, त्यही पनि रघुजी पन्तहरूको त्यत्रो आरोप थियो, अब हामीले त्यो कुरा अहिले किन भन्नु, त्यत्रो आरोप खेपिकन धन्न धन्न एक कार्यकाल राष्ट्रिय सभाको 2 वर्ष बिताइन् होइन। अब रेखा थापाहरू चाहिँ तपाईँको चुनावी मैदानमा होमिए, कहिले प्रचण्डसँग छमछमी नाचिन्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ राप्रपातिर लागिन्, दाल गलेन नि। हेर्नुहोस्, अरू पनि चाहिँ तपाईँको चाहिँ जो कलाकारहरू हुनुहुन्छ उहाँहरू राष्ट्रिय राजनीतिमा नआएको होइन नि। अहिले पनि चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ तपाईँको चाहिँ यता अरू अरू कलाकारहरू पनि राष्ट्रिय राजनीतिमा देखिएको छ। रिमा विश्वकर्माको कुरा मात्रै होइन, निशा अधिकारी पनि राष्ट्रिय राजनीतिमा देखिनु भएको छ। अब निशा अधिकारीको चाहिँ एउटा हाइट छ हेर्नुहोस्, किन भन्दा उनको चाहिँ त्यो पुर्खौली नै त्यो जिन भन्छ नि, त्यो जिन नै कस्तो देखिन्छ भन्दा एउटा अलिक हुटुटी, एउटा सृजनात्मक होइन, त्यो कुरा चाहिँ र त्यो मोटिभेसन गर्ने किसिमको होइन, त्यो चाहिँ मैले अलिक पहिले विजय कुमार पाण्डेसँगको उहाँको एउटा अन्तर्वार्ता करिब 6-7 वर्ष अगाडि, 8-9 वर्ष अगाडिको होला, त्यो हेर्दैमा अलिकति उहाँको चाहिँ अलिक तौल होइन, चाहिँ तपाईँ अलिक ओजनदार शब्द होइन, त्यो किसिमको मैले देखेँ। त्यसो उहाँको चाहिँ म सम्भावना देख्छु फेरि निशा अधिकारीको चाहिँ। तर अब अरू चाहिँ रहरले राजनीतिमा आएकाहरू, रहरै नपुग्दै बिलाएका पनि छन् क्या, नुनको ढिको बिलाए जस्तो। हेर्नु, त्यस कारणले गर्दाखेरि अनुहार राम्रो भयो भन्दैमा, फिगर राम्रो भयो भन्दैमा, बोली मिठो भयो भन्दैमा पनि चाहिँ तपाईँको चाहिँ त्यही कुरालाई प्लस पोइन्ट हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ सांसद हुन सकिँदैन क्या। हेर्नु, के भने सोभिता गौतम जस्तो क्षमता हुन पऱ्यो, एउटा क्षेत्रको त विज्ञ हुनु पऱ्यो नि होइन, तोसीमा कार्कीहरू जस्तो एउटा क्षेत्रको विज्ञ हुनु पऱ्यो होइन। अब विज्ञ नहुँदाखेरि सामाजिक सञ्जाल र मिडियाले नै नेता बनाइदियो। त्यो कुरालाई थेग्न नसक्दाखेरि, त्यो कुरालाई चाहिँ आफ्नो सम्पत्ति बनाउन नसक्दाखेरि आज सुमना श्रेष्ठको हालत के भयो हेर्नु त। जसरी आउनुभयो त्यसरी जानुभयो नि। हेर्नुहोस् अब कहाँ जाने? उज्यालो नेपाल पार्टीको घोषणा सभामा मुस्किलले चाहिँ उनी अलि पछि भयो भने पुगिन्, त्यही पनि सबैले त हात पनि मिलाएनन् त्यहाँ, पानी खाँदै रुँदै अनेक गरिन्। अन्ततोगत उनी पनि बाहिर निस्केर के भन्छन् भन्दा नयाँहरू सबै एक ठाउँमा आउनुपर्छ, मिल्नुपर्छ अरे। अनि त्यत्रो उपदेश दिन सक्ने मान्छे नयाँहरू मिल्नुपर्छ भन्ने मान्छे अनि आफ्नै पार्टीभित्र नमिलेर किन भाग्या त? फेरि आफ्नै पार्टीको नेताहरूले भगोडा भनिरहेछ, किन भाग्या भन्दैछ, किन अवसरवाद भयो तिमी भनिरहेछ। आज उनका चाहिँ स्ट्याटसहरूमा त्यही किसिमको कमेन्ट आइरहेको छ। अनि उनी अहिले पनि के चाहिँ तपाईँको चाहिँ अरूलाई चाहिँ सल्लाह सुझाव र चाहिँ अरूलाई चाहिँ आश्वासन के बाँड्दै हुनुहुन्छ भन्दा नयाँहरू सबै मिलाउनु पर्छ, हामी मिलाउन लागिरहेछौँ। जब आफ्नै पार्टी आफ्नै घर भत्काएर हिँड्नेले होइन, आफ्नै पार्टीको सभापतिलाई पाँच पाँचवटा हुँदै नभएको लालछना लगाएर हिँड्नेले अब कुलमान घिसिङको पार्टीमा गएर चाहिँ त्यो पार्टी बनाउला भन्ने के आशा गर्नु होइन? त्यहाँबाट स्वार्थ पुरा नभएपछि हर्क साम्पाङतिर नजालान् भन्ने कसरी सोच्नु? त्यहाँबाट पनि भएन भने फेरि अर्को कुन जन्मिन्छ त्यतातिर नजाला भन्ने कसरी सोच्नु? त्यस कारणले गर्दाखेरि यो राजनीति भनेको चाहिँ यो 2-4 वर्ष अथवा एउटा सांसदको कार्यकाल हेरेर होइन क्या, राजनीति भनेको कमसेकम यो चाहिँ 20-25 वर्ष 30 वर्षको होइन यो लडाइँ हो, यो पुराना विरुद्धको नयाँको लडाइँ हो। यो सङ्घर्षको मैदानमा उत्रिसके पछाडि नेताले ताली पनि सहनुपर्छ, गाली पनि सहनुपर्छ, कहिले फुलमाला लगाइदिन्छन्, कहिले जुत्ताले हान्छन्, यो सबै सहनु पर्यो नि। सो होइन, प्रचण्डलाई आफ्नै कार्यकर्ताले जुत्ताले हाने होइन, सुशील कोइराला जस्तो सन्त नेता उनलाई पनि आफ्नै कार्यकर्ताले फ्रेमले हाने होइन। हेर्नुहोस्, बिपीको मेलमिलाप दिवसको दिन झलनाथ खनाल जस्तो मान्छेलाई झापडा हानेको होइन, केपी शर्मा ओली जस्तो मान्छेलाई झुलाघाटदेखि चुवा भन्ज्याङसम्मको चाहिँ मध्यपहाडी यात्रा गर्दाखेरि अन्तिम बिन्दुमा पुग्दाखेरि झम्टेर चाहिँ तपाईँको चाहिँ बाघे झापु हान्न गएको होइन त। यो खेप्नु पर्छ। नेताले कहिले ताली आउँछ बरर त्यसमा पनि मातिनु हुँदैन, कहिले ढुङ्गा बर्सिन्छ हेर्नुहोस् भाग्न पर्ने परिस्थिति हुन्छ, त्यसबाट पनि आत्तिनु हुँदैन। यो त समुद्रको पानी जस्तो हो नि, शान्त भएर बस्नुपर्छ, सबै कुरा बेहोर्न सक्नुपर्छ। अनि अब एउटा माघमा अलि बढी जाडो भयो भनेर चाहिँ तपाईँको चाहिँ माघै महिना नआओस् भन्नु त भएन नि, ऋतु त परिवर्तन भइरहन्छ, हरेक साल त त्यो आइरहन्छ नि। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा यी नयाँ अहिले भनिएकाहरू जो चाहिँ तपाईँको चाहिँ च्याउसरी उम्रिएका छन्, च्याउसरी उम्रिनेको त्यो आयु हुँदैन। राजनीतिक दल भनेको चाहिँ 37 साल जस्तो हुनपर्छ, जो चाहिँ लामो समयसम्म आयु होस्।
अन्तिम अन्तिममा पनि छौँ। हेटौँडातिर त्यो सडक विस्तारलाई लिएर बडो त्यहाँ एक खालको रस्साकसी स्थानीयहरू कोही विरोधमा उत्रिया छन्। अब नगर प्रमुखले जेसुकै होस् आदेश रत्याउनु भयो, अदालतको आदेश भन्ने खालको कुराहरू छ। कुलमान घिसिङ लाई एक खालको ड्यासिङ हो अथवा के हो, उज्यालो नेपाल पार्टीको एकजना केन्द्रीय सदस्य त म पीडितहरूको पक्षमा हो, मैले छोडेँ उज्यालो नेपाल पार्टी भनेर छोडेर लागेको परिस्थिति छ। यो दृश्यहरूले के सङ्केत दिन्छ?
हेर्नुहोस्, अब हामी पुरानोमा यस्ता किसिमका रोग हुन्थ्यो होइन। पुरानोमा चाहिँ एउटा निर्वाचनमा टिकट पाइएन भने दल बदलु गर्ने क्या, दल परिवर्तन गरिहाल्ने। अब बिपीको सिद्धान्त लिएर नेपाली काङ्ग्रेस भएको छ, टिकट पाएन भने पुष्पलालको सिद्धान्तमा लागिहाल्ने, कसरी मिल्यो भने क्या यो? हेर्नु त, दल बदलु क्या भनेको नितान्त स्वार्थ। कहाँ बिपीको विचार, कहाँ पुष्पलालको सिद्धान्त, यो त कोही कतै पनि तालमेल नहुने कुरा हो नि। उति नै बेला बिपीले के भनेका छन् भन्दा मनमोहन अधिकारीलाई समेत कि हाम्रो पार्टीको कार्यक्रममा छ, यसको मञ्चमा आएर तपाईँले अतिथिको भूमिका निर्वाह गरिदिनु पर्यो भन्दाखेरि नाताले हामी नजिकका हौँ, तर तिम्रो र मेरो विचार मिल्दैन, विचार नमिल्ने कारणले गर्दा तिम्रो मञ्चमा गएर मैले बोल्न मिल्दैन। हेर्नुहोस्, मैले तिम्रो मञ्चमा गएर बोल्दाखेरि मेरो चाहिँ तपाईँको पार्टीको एजेन्डा बोल्नुपर्छ, तर तिम्रा नेता कार्यकर्तालाई त्यो तितो लाग्छ। त्यस कारणले गर्दाखेरि तिमी आफै चाहिँ मञ्चमा बस, आफ्नो कुरा मञ्चबाट आफ्नो कार्यकर्तालाई कन्भिन्स गर भनेर त्यति बेला बिपीले त्यो महानता देखाएको। किन भन्दा जब एउटा सेन्टर टु लेफ्ट छ, एउटा पूर्व हिँडेको छ, एउटा पश्चिम हिँडेको छ भने कसरी उनीहरू चाहिँ तपाईँको चाहिँ एकै ठाउँमा बस्न सक्छन् त? त्यो त सक्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि उति बेलैदेखि चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको भन्नुहोस् अथवा काङ्ग्रेसका भन्नुहोस्, नेताहरूले के भन्थे भन्दा कमसेकम काङ्ग्रेस र कम्युनिस्ट मिलेर झन्डा गाँसेर निर्वाचन लड्न हुँदैन, कमसेकम काङ्ग्रेस र कम्युनिस्टको चाहिँ नेतृत्वमा सरकार बन्न हुँदैन, यो दुईटा मध्ये एउटा सत्तापक्ष हुनुपर्छ, अर्को प्रतिपक्ष हुनुपर्छ। त्यो भयो भने मात्रै जनताको एजेन्डा सही ढङ्गले चाहिँ तपाईँको सम्बोधन हुन सक्छ। त्यति बेलाका चाहिँ तपाईँको चाहिँ आदर्श नेताहरूले भनेको कुरा, तर आज त्यो कुराहरू सबै घाममा सुक्यो। हेर्नुहोस्, अब अहिले आएर चाहिँ यी कुराहरूलाई सबै छोड्दै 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 जाँदाखेरि आज ओली, प्रचण्ड, शेरबहादुर यी सबैले चिसै पानीले नुहाउनु पर्ने परिस्थिति भएको छ। अब यो सन्दर्भमा अब हेटौँडा महानगरपालिकाको चाहिँ सडक विस्तार आयोजना अन्तर्गत होइन चाहिँ तपाईँको रुखहरू काट्ने, घरहरू टहराहरू भत्काउने चाहिँ तपाईँ उसले माइकिङ गर्यो, त्यो कुरा अदालतसम्म पुग्यो। सर्वोच्च अदालतले तत्काललाई सडक विस्तार नगर्नु भन्यो। हेर्नुहोस्, अब मैले नबुझेको कुरो के, हेर्नुहोस्, हामीलाई पनि बुझाइदिनु पर्यो कि दुईटा कुरामध्ये एउटा कुरा चाहिँ हो भनिदिनु पर्यो कि न्यायपालिकाले गरेको निर्णय अब कार्यपालिका अन्तर्गतका निकायले मान्दैन भन्न पर्यो, अब मान्दैन भन्नु पर्यो। हेर्नुहोस्, यो सरकार जुन ढङ्गले बनेको छ, यो न्यायपालिका चाहिँ जसरी चलेको छ, न्यायपालिकाको आदेश हामी मान्दैनौँ भनेर कि कार्यपालिका अन्तर्गतका निकायहरूले भन्न पर्यो, होइन भने त्यस कारणले गर्दा अब यो समग्र समस्याको समाधान दुईटा पात्रबाट मात्रै सम्भव छ। एउटा नारायणीभित्र शिरपेच लगाएर बसेको राजा र
अहिले त ल्याइयो भने।
बालुवाटारमा कार्यकारीको कुर्सीमा बसेको रवि बाहेक अब राजा र रवि र त्यसको कोर्डिनेसन नेपाली सेना। अब यो ती पक्ष सहमति भयो भने मुलुक जोगिन्छ, विधि पद्धति अनुसार मुलुक हिँड्छ, होइन भने अब पनि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ भविष्य अन्धकारपूर्णै छ। नेपालीले अझै दुःख पाउन बाँकी छ। यो 23 र 24 गतेको जेनजीको विद्रोह त अस्ति 24 गते दिउँसो मध्याह्नमा स्थगित भएको मात्रै हो, समाप्त भएको छैन।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।